गुड आफ्टरनुन, नमस्ते। कार्यक्रम के छ नेपालमा हामी स्वागत गर्छौँ तपाईँलाई। तपाईँ मेरो भेट भएको थियो बिहान कार्यक्रम विस you all the बेस्टमा, र त्यति बेला मैले भनेको थिएँ, तपाईँलाई थाहा छँदैछ, फेरि 2 घन्टा पछाडि 1 बजीको कान्तिपुर ढाडी पछाडि झन्डै 3 बजीसम्म कार्यक्रम के छ नेपालमा फेरि पनि तपाईँसँग रमाइलो कुराकानी हुनेछ भनेर। र यही क्रममा हामी फेरि तपाईँसँगै कुराकानी गर्नको लागि अनि मिठा मिठा रमाइला रमाइला गीतहरू सुनाउनुको लागि अब यो 2 घन्टा झन्डै रहनेछौँ कार्यक्रममा। र सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। अवश्य पनि यो हो रेडियो कान्तिपुर अनि मेरो नाम महेश। बिहानको टिम चाहिँ चेन्ज भएको छ, अहिले चाहिँ दिपकजी हुनुहुन्छ, एकदम मलाई साथ दिँदै हुनुहुन्छ, टेक्निकली सपोर्ट गरिरहनु भएको छ तपाईँको फोन रिसिभ गर्नको लागि, तपाईँको फोन मलाई पास गरिदिनको लागि। फोन नम्बर त मैले रिपिट गर्नु पर्दैन अथवा दिनु पर्दैन अवश्य पनि, तर भन्नै पर्छ, कहिलेकाहीँ चाहिँ चेन्ज हुन्छ, हामीलाई थाहा हुँदैन। 5541906 5541906 यो नम्बरमा हामीलाई कल गर्न सक्नुहुन्छ तपाईँले। आज भने मसँग 10वटा गीतहरूको क्लिप्स रहेको छ। 10वटा गीतहरूमध्ये कुनै पनि एउटा गीत तपाईँलाई मनपर्छ अथवा मन पर्दैन भने पनि सुन्न सक्नुहुन्छ, किनभने फोन गरिसके पछाडि गीत त हामी अवश्य बजाउँछौँ नै। म्यासेजहरू सायद आज हामी लिने छैनौँ, किनभने फेसबुकमा हामी धेरै म्यासेज लिने गर्छौँ कहिलेकाहीँ, तर आज हामी म्यासेज लिँदैनौँ। तपाईँसँग एकदम चाहिँ कन्टिन्यू हामी टेलिफोनमा मात्र कुराकानी गर्ने प्रयास गर्नेछौँ। त नम्बर मैले दिइसकेँ, अब भने चाहिँ गीत सुनाउँछु, गीतभन्दा पनि गीतहरूको क्लिप्स सुनाउँछु, त्यस पछाडि हामीलाई कल गर्नुहोला। हजुर, यो रहेको थियो आज हामीले रेडी गरेका गीतहरूको क्लिप्स अर्थात् गीतहरूको झलक सुनिसक्नु भएको छ। एकजना कलरसँग कुराकानी गर्छौँ। अब बिहान फोन गर्ने साथी नै आउनु भएको छ कि अरू कोही आउनु भएको छ, हामी चेक गर्दैछौँ। हेलो,
हेलो नमस्कार दाई,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म अरू चौधरी भन्दा फरक चौधरी, तर गोठलु चौधरी दाई।
गोल्फु चौधरी।
गोठलु चौधरी,
के भन्नुभयो?
गोठलु चौधरी, गोठलु चौधरी।
ए गोठलु चौधरी।
हजुर हजुर
तपाईँसँग त कुराकानी भएको थियो है निकै अगाडि।
हजुर हजुर, एकदम पक्कै पनि योभन्दा अगाडिको दिनहरूमा पनि मैले कल गरेको थिएँ, कल गरिरहेको थिएँ दाइ भन्नुपर्छ है।
हजुर, हो, 4-5 महिना भयो। तपाईँको मोटरसाइकल बनाउने ठाउँ छ होइन?
हजुर हजुर, यहाँ चाहिँ जयराम सर्भिस सेन्टर रहेको छ मेरो, तेतरिया गाविस वार्ड नम्बर 8 मोरङ, सहारा नेपाल बैङ्क अगाडि है,
कुन ठाउँमा? नेता चोकमा?
तेतरिया बजारमा, तेतरिया।
ए, तेतरिया बजारमा।
हजुर हजुर।
ए हजुर। अनि कस्तो छ त अहिले तपाईँको व्यवसाय कस्तो चल्दैछ?
मेरो व्यवसाय भन्नुपर्दाखेरि त एकदमै राम्रै छ दाइ, अहिले चलन चल्ती त राम्रै छ, कामहरू पनि पाइरहेको छु, राम्ररी बाँच्न पनि पाइरहेको थिएँ। तर आज चाहिँ अचानक नेपाल बन्द भएको हुनाले अलिअलि काममा डिफ्रेन्स परिदिएछ है।
हजुर। ए, काममा बाधा आयो,
हजुर हजुर, सवारी साधन नचलेपछि कसलाई बनाउनु र दाइ, बिग्रे नबिग्रेपछि कसलाई बनाउनु होइन?
त्यही त।
अनि हजुर
अनि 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 तपाईँको जस्तो अब अहिले त मोटरसाइकलको धेरै सङ्ख्या बढिरहेछ, साइकल त लगभग देखिँदैन होइन?
हजुर हजुर, यहाँ चाहिँ पहिले यो हजुर हजुर, यहाँ सुन्नु नि दाइ, योभन्दा अगाडि चाहिँ साइकल छ्यापछ्याप्ती थियो, अब साइकल जति नै मोटरसाइकल आइसक्यो र ट्र्याक्टर पनि आइसकेको छ।
व्यापार त एकदम, व्यापार त हजुर भन्नुहोस्,
थुप्रै सवारी साधनहरू हाम्रो आसपास क्षेत्रमा चाहिँ जे होस् हजारौँ प्रकारको मोटरसाइकलहरू, गाडीहरू, सवारी साधनहरू देख्न पाइन्छौँ।
हजारौँ प्रकारकै पाइन्छ है।
हजुर हजुर,
ओहो, ल राम्रो, तपाईँको व्यापार चकाचक रहेछ त्यसो भए।
व्यापार अब त्यस्तै छ, अब समय
व्यापार भन्नाले तपाईँको बिजनेस भनौँ न, व्यापारै भनौँ होइन?
हजुर हजुर, अनि राम्रै छ, जे होस् गरिरहेको छु, गर्दा गर्दै कहाँसम्म पुगिन्छ म पनि अभ्यास गरिरहेको छु दाइ।
ए, तपाईँको एउटा लक्ष्य छ त्यसो भए कहाँसम्म पुग्ने भनेर।
हो दाइ, एकदमै पक्कै पनि, किनभने अब यो पृथ्वीमा जन्म मान्छे भएर जन्म लिएपछि नि केही सकारात्मक कुराहरूलाई निहाल्नु पर्छ जस्तो लाग्छ क्या मलाई।
हजुर। ओहो, कस्तो राम्रो विचार है गोठलोजीको,
त्यस्तै छ दाइ भन्नुपर्छ। अनि धेरै दिन पछि आएछु तपाईँको कान्तिपुर एफएममा।
राम्रो राम्रो विचार।
अनि के छ नि तपाईँको?
म पनि धेरै दिनपछि कुरा गरेको छु तपाईँसँग होइन?
हजुर हजुर, अनि कान्तिपुर हल युनिटको के छ नि दाइ हालखबर?
ठिकै छ, राम्रै छ।
अनि बन्दको प्रभाव कतिको पर्यो नि तपाईँकोतिर त?
खोइ मेरो मुख त बन्द भएको छैन, बोलिरहेको छु।
होइन, गाडी सवारी साधन चल्ने, डिजलबाट चल्ने।
ए चलिरह्यो आंशिक प्रभाव। समाचार सुन्नुहोस् न, तपाईँले थाहा पाइहाल्नुहुन्छ नि होइन?
अहिले भर्खर सुनेको दाइ मैले चाहिँ।
ए अनि किन सोध्नु भएको त फेरि?
त्यही पनि अब तपाईँको जवाबबाट कस्तो आउँछ प्रतिक्रिया भनेर म पनि जनसङ्ग्रह गर्न लागेको नि।
ए हजुर, समाचारमा जे आयो मैले पनि त्यही भन्ने, किनभने रेडियो कान्तिपुरले एउटै कुरा भन्छ जहिले पनि होइन?
हजुर हजुर, एकदम म पनि सुनिरहेको छु नि त, धेरै नै सुन्छु दाइ।
हजुर हस्, धन्यवाद गोठलुजी फोन गरिदिनु भएकोमा। कुन चाहिँ सुन्न चाहनुहुन्छ?
हजुर दाइ, अहिलेको गीत भन्नु पर्दाखेरि तपाईँलाई म कुन गीत छानौँ?
हजुर,
एक नम्बरकै गीत छानौँ न है दाइ।
एक नम्बरको गीत
मायालु मायालु भन्ने, मायालु हो हो।
मायालु माया हो, गुड गुड, मायालु। हजुर
हुन त मैले 10वटा गीतको लिस्ट नै टिपेर राखेको छु।
हुन्छ ल, तपाईँले एक नम्बरको गीत सुन्न पाउनुहुन्छ होइन?
हजुर हजुर।
कोही साथीहरूलाई सुनाउन सक्नुहुन्छ तपाईँले?
साथीहरू भन्नुपर्दाखेरि म के भन्न चाहन्छु भने म चाहिँ अब योभन्दा धेरै एक महिना डेढ महिना जति गायब पनि भएको थिएँ। अब म फेरि आजैदेखि र फर्स्ट टाइम हो मैले तपाईँसित कुराकानी गरेको आजदेखि नै हो होइन।
हजुर
अनि म पनि मिडियामा एकदमै फेरि निरन्तरता दिएर आउनेछु। साथीभाइहरूलाई सम्झिरहेको थिएँ, धेरै साथीभाइहरू हुनुहुन्छ, सबैलाई सम्झिरहेको छु भन्न चाहन्छु। अनि नम्बर पनि मेरो पुरानै छ, पुरानै नम्बरमा कल गर्दाखेरि साथीभाइहरूलाई म सहजैसँग भेटघाट गर्न सक्छु दाइ।
हस् त, धन्यवाद गोठलोजी। गोठलो चौधरीजी हुनुहुन्थ्यो मोरङको तेतरियाबाट। विक्रम कालीकोटको गीत सुनाउँछौँ हामी। हटसट अफ the month आज कार्तिक महिनाको लागि रेडियो कान्तिपुरमा हटसट। ओके, सेकेन्ड कमर्सियल ब्रेकमा जाने बेला भइसकेको छ, तर पनि हामी एकजना कलरसँग चाहिँ कुराकानी गर्छौँ। टेलिफोन लाइनमा को हुनुहुन्छ के छ?
हजुर नमस्ते दाइ।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर म बिहान पनि आएको थिएँ, अहिले पनि आएँ। पाँचथरको साङडाँडा 6बाट दुर्गा अधिकारी।
ए बिहान पनि आउनुभयो, अहिले पनि आउनुभयो, अनि किन आउनुभयो त?
हजुर तपाईँलाई भेट्न।
ए अनि म कस्तो छु ल भन्नुहोस् त।
तपाईँ भोइस सुन्दा त ठिकै हुनुहुन्छ, मान्छे चाहिँ थाहा छैन।
अनि भेट्न आएपछि त थाहा हुन्छ नि त भन्न खोजेको मैले चाहिँ।
होइन, फोनमा मात्रै भेट भएको नि त, प्रत्यक्ष होइन।
ए त्यस्तो चाहिँ हो, ल ल ल, ठिक छ ठिक छ।
हजुर
अनि भन्नुहोस्, बिहान त अब धेरै कुराकानी भएन होइन?
हजुर
के गर्नुहुन्छ तपाईँ दुर्गाजी त्यतातिर?
हजुर म त्यतिकै घर आएपछि काममै बिजी हो दाइ।
ए धेरैजना व्यक्तिहरूले घरायसी काममा बिजी भन्नुहुन्छ। घरायसी काम गर्ने मान्छेहरूलाई मात्रै रेडियो सुन्ने फुर्सद हुन्छ कि क्या हो?
हजुर पक्कै पनि हो नि त, अनि अफिसतिर काम गर्ने मान्छेहरूलाई टाइमै मिल्दैन।
ए त्यस्तो हो।
हजुर पढ्ने मान्छेलाई टाइम मिल्दैन नि त दाइ।
ए अनि कुन ठाउँ भन्नुभयो पाँचथरको?
सराङ डाँडा थाहा छ, सुन्नुभएको छ होला।
ए सराङ डाँडा सुनेको छु मैले।
हजुर
ल भन्नुहोस्, आज कुन गीत सुन्न चाहनुहुन्छ?
मलाई त्यो 7 नम्बरको क्यामेरामा होइन मेरो फोटो भन्ने बजाइदिनु न।
राम्रो लाग्छ?
हजुर
ल कसलाई सुनाउन चाहनुहुन्छ तपाईँ?
भरत रिजाल, रामकुमार थापा दाई अनि पार्वती खत्री पारू, गीता केसी बिरामी छिन्, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्छु। अनि धनु विष्ट दाईलाई पनि सम्झिरहेको छु। अनि केशव बुढाथोकी, लभली खगेन कार्की लगायत मलाई दुर्गा अधिकारी भनेर चिन्नुहुने सबैलाई भन्दै हजुरबाट छुट्टिएँ। नमस्ते, बाई।
हस् त नमस्ते। दुर्गाजी हुनुहुन्थ्यो पाँचथरबाट। हामी ब्रेकतिर जाउँ क्यारे है दिपकजी, ब्रेक पछाडि हामी गीत बजाउनेछौँ। नलिना चित्रकार अनि रन मगरको स्वरमा रहेको गीत क्यामेरामा होइन। कार्यक्रम के छ नेपालमा आउनुहोस्, एकजना अर्को कलरसँग कुराकानी गरौँ। टेलिफोन लाइनमा को मित्र हुनुहुन्छ? हेलो
नमस्कार।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
पदम कुलुङ भोजपुरबाट।
पदमजी, धेरै समय पछाडि है,
धेरै नै भयो दाइ,
कता हराउनु भयो?
अलिक व्यस्त व्यस्त हुन्छु है। त्यस्तो अब सधैँ टाइम मिल्दैन होइन।
ल ठिक छ, व्यस्त हो।
त्यस यसो भएको बेलामा सुन्ने गर्छु र कहिलेकाहीँ फोन पनि ट्राई गर्छु, लाग्छ पनि ट्राई गरेको दिन।
अनि भन्नुहोस्, आज कुन गीत सुनाऊ?
मलाई गीत यो छ नि कुन भन्देखि नि, तिमी त्यसै लजायो भन्ने क्या।
पुरानो गीत है। ल कसलाई सुनाउन चाहनुहुन्छ तपाईँ?
एकदम राम्रो छ है। फर्स्ट अफ अल हजुर लगायत केएफएम दार्जिलिङको लागि होइन, अनि त्यस्तै गरी मेरो भोजपुरमा रहनुहुने बुवा मम्मी अनि घर परिवार सबैको लागि, विशेष बहिनीको लागि होइन। अनि त्यस्तै गरी साथीहरू हुनुहुन्छ, मलेसियातिर हुनुहुन्छ बसन्त राई, त्यस्तै बाहिर दाई बाहिर नै हुनुहुन्छ आउट कन्ट्रीमा नै चक्रपान दाई, योगेन कुलुङ दाई, अनि त्यस्तै गरी वरुण चञ्चले, अनि त्यस्तै प्रकाश विजय सुसेली, घायल रमा, अनि त्यस्तै हुनुहुन्छ सबैको लागि हस् हुन्छ।
अनि सबैलाई हस् त नमस्ते। रोबिन शर्माको गीत हामी सुनाउँदैछौँ। दिनेश अधिकारीको शब्दहरू रहेको छ यो गीतमा भने राम थापाको सङ्गीत, स्वर्गीय राम थापाको। त आउनुहोस् अर्को एउटा पुरानो मिठो गीत सुनाउँछु के छ नेपालमा। कार्यक्रम के छ नेपाल हरेक दिन शनिबार बाहेक झन्डै 2 घन्टा बज्ने गर्दछ, 1 बजेको कान्तिपुर डायरी पछाडि 3 बजेसम्म। र यसको मतलब यति बेला स्टुडियो घडीमा 1:52 गइसकेको छ। हामी झन्डै 1 घन्टा को अवधि क्रस गरिसकेका छौँ। फेरि हामी 2 बजेको कान्तिपुर डायरी पछाडि के छ नेपालमा आउने नै छौँ। अहिले एकजना कलरसँग कुराकानी गर्नको लागि हामीसँग समय पुग्छ अनि एउटा गीत सुन्नको लागि पनि सायद। को हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ छोटो मिठो। हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो हजुर नमस्कार, म नुच्छे नारायण श्रेष्ठ बोल्दैछु।
नुच्छे नारायण श्रेष्ठजी, एकदमै नजिकबाट।
हजुर एकदमै नजिकबाट। हजुर
अनि आज के छ त्यतातिर?
आज म त अफिसमै छु, जे होस् अफिस खुल्ला छ, साथीहरू आइरहनु भएको छ।
खुल्ला छ।
हजुर बाहिर चहल पनि त्यतिकै देखिन्छ नि त, आज त त्यति ऊ छैन,
हजुर, ऊ भन्नाले के?
चहल पहल छ भन्नु खोजेको, पहिला जस्तो ठप्प छैन भन्नु खोजेको, त्यो त देखिएन होइन।
ऊ छैन भन्नुहुन्छ। ए बाहिर भनौँ न अब सुनसान छैन,
हजुर सुनसान छैन। हजुर
त्यही ऊ छैन भन्नुभयो। अनि
हजुर
यो ऊले पनि धेरै कुराहरू रिप्रेजेन्ट गर्छ है।
बुझिन्छ, हो गर्छ गर्छ, एकदमै गर्छ नि।
ल ठिक छ। अनि सुनाउनुहोस्, तपाईँसँग लास्ट फ्राइडे भेट भएको थियो, अनि अब आज अब त्यस्तो भनौँ न एउटा व्यस्तता चाहिँ छैन होला।
हजुर हजुर हो हजुर आज छैन, आज चाहिँ फ्री नै छु भन्दा नि हुन्छ आज। हजुर
ल ठिक छ, नुचिजीसँग त अब धेरै कुराकानी भइ नै रहन्छ होइन।
हजुर हजुर
कुन गीत सुन्न चाहनुहुन्छ?
म चाहिँ गीत चाहिँ तपाईँकै रोजाइमा सुन्छु म आज होइन, मैले झलक चाहिँ सुन्न भ्याइनँ मैले।
ओहो, अरू साथी रिसाउनुहुन्छ नि त फेरि यो तरिकाले त।
उसो अन्तिम गीत सुनाइदिनुहोस् मलाई,
ल तपाईँ जस्तो मान्छेले नि यस्तो गर्नुभयो भने चाहिँ फेरि
उपाय होइन होइन अन्तिम गीत सुनाइदिनुहोस् मलाई।
हजुर
अनि अरू त सबै ठिकै छ नि?
ठिक छैन भनेर भनौँ कि साँच्चै भनौँ?
होइन तपाईँलाई जे भएको छ त्यो भन्नु न।
ठिक छ, ठिक छैन भनेर पनि साँच्चै भन्यो भने चाहिँ ठिक छ भन्ने बुझ्नु भएन।
ए हजुर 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 बुझेँ।
ल अनि कसलाई सुनाउन चाहनुहुन्छ तपाईँ?
अब यो गीत चाहिँ विशेष गरेर हाम्रो आज गीतकार चाहिँ प्रकाश चन्द्र घिमिरे सर आज गुल्मीबाट काठमाडौँ आउने कार्यक्रम थियो, अब आउँदै हुनुहुन्छ भने उहाँलाई चाहिँ नि शुभ यात्रा होइन। त्यस्तै गरी मेरो साथी अगाडि हुनुहुन्छ, मसँगै हुनुहुन्छ अहिले, उहाँ सुरेन्द्र तन्डुकारलाई, अनि रितु सुब्बा, अनि यशोदा श्रेष्ठ, अनि पाँचजना भन्नु पर्ने होइन, रामकुमार, हाम्रो रामकुमारजी, अनि त्यसपछि यता बाहिर हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ सीमा राई, अनि यहाँ बाँसबारीमा हुनुहुन्छ हाम्रो शीतलजी लगायत अब ए टु जेदेखि जेडसम्म जसको नामबाट आउँछ ती सबैलाई देश विदेशमा हुने सबैलाई सम्झेको, कसैलाई बिर्सेको छैन भन्दै म बिदा हुन्छु।
मिलाएर भन्नुहोस् न सबैलाई। ल हस् त यदेखि जेरभन्दा बाहिरको साथीहरू पनि सुन्नु होला। लास्ट सङ रहेको छ स्वप्न शर्माको, स्वप्न सुमनको रहेको छ। सुन्नुहोस् अहिलेको लागि हामी तपाईँलाई पनि सुनाउँछौँ अर्को यो मिठो गीत। हजुर, के छ नेपालको हामी दोस्रो भाग सेकेन्ड हाफमा रहेका छौँ र यस कार्यक्रम बज्ने गर्दछ हरेक दिन शनिबार बाहेक 1 बजेको कान्तिपुर डायरी पछाडि झन्डै 3 बजेसम्म। र आज आइतबार के छ नेपालमा महेश तपाईँसँगै रहने गर्दछु। दिपकजी पनि हुनुहुन्छ, कृष्णजी पनि हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ, रेडियो सुनेर साथ दिँदै हुनुहुन्छ, अनि त्यसै गरी फोन गर्दै हुनुहुन्छ। तपाईँ घरमा हुनुहुन्छ, अफिसमा हुनुहुन्छ या गाडीमा हुनुहुन्छ या कतै हुनुहुन्छ कुनै काममा भने पनि तपाईँ हामीलाई जुनसुकै तरिकाले जुनसुकै तवरमा पनि सुन्न सक्नुहुन्छ, जुनसुकै माध्यमबाट। कान्तिपुर एप्लिकेसन, त्यसै गरी radiokantipur.ekantipur.com मार्फत अनि 101.8 मेगाहर्ज अनि 96.1 मेगाहर्जबाट अनि अन्य हरेक माध्यमहरूबाट हामीलाई सुन्दै हुनुहुन्छ, हामीलाई सुनेर इन्जोय गरिरहनु भएको छ भन्ने हामीलाई लागिरहेको छ। र फोन नम्बर रहेको छ 55 41 906। यो नम्बरमा फेरि एकजना कलरसँग कुराकानी गरौँ। को हुनुहुन्छ लाइनमा? हेलो,
नमस्ते महेश दाई,
को बोल्दै हुनुहुन्छ? नमस्ते।
म अनामिका विष्ट बिर्तामोडबाट।
ओके अनामिकाजी, अनि कस्तो छ आज बिर्तामोडतिर?
हजुर, ठिकै छ दा, जताततै बन्दै भन्दा छ, हल्का बाइकहरू चाहिँ हिँड्दैछ, अरू त ठिकै छ।
ठिकै छ।
हजुर,
ल, अनि कुन गीत सुन्न चाहनुहुन्छ आज?
आज त लगाइदेऊ लगाइदेऊ भन्ने गीत छ नि त है, चोखो माया लगाइदेऊ हो त।
हजुर, अब कसलाई सुनाउनुहुन्छ भनेर सोधौँ कि नसोधौँ तपाईँलाई?
अब सुनाउने नि बल्ल बल्ल फोन आएको।
बिहानका साथीहरूलाई सुनाउँछु भन्नुहोस् अब एकैचोटि एक मुष्टमा हुन्छ?
त्यस्तो त पुग्दैन नि, यत्रो 1.5 घन्टा भइसक्यो ट्राई गरेको।
ल भन्नुहोस्, बिहानका साथीहरू सुनाउँछु भनेर भनिदिनुहोस् न, अनि आनन्द हुन्छ होइन?
होइन होइन, साथी एक दुईजना नाम लिँदैन, बल्ल बल्ल के थियो नेपालमा फोन यति ट्राई गर्नुपर्छ दाइ, तपाईँलाई के थाहा 200 चोटिमा लागेको।
ल भन्नुहोस् 5 जना साथीहरूलाई त्यसो भए।
फर्स्ट अफ अल त कान्तिपुर एफएमको होल फ्यामिलीलाई, अनि मेरो दाइ हुन्छ गणेश श्रेष्ठ दाईको बर्थडे आउँदैछ, एडभान्समा ह्याप्पी बर्थडे। अनि मलेसियातिर हुनुहुन्छ साथी बसन्त राई, अनि मेरो हस्बेन्ड हुन्छ युवराज विष्ट, गीता केसी, पार्वती खत्री पार्यो, आरके थापा दाई, आर्यन अर्पणलाई पनि धेरै सम्झेको छु भन्छु। अनि वरुण चञ्चलले, विराज राई, अनि रितु सुब्बा, निर्मल निशल लगायत जस्तो पनि अनामिका हुनुहुन्छ सबैलाई।
ल ठिक छ, अनामिकाजी हुनुहुन्थ्यो वृन्दावनबाट। हामी गीत सुनाउँछौँ जेम्स प्रधानको स्वरमा रहेको गीत। हजुर, रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ भनेर मैले धेरै पटक भन्नु परेन, अवश्य पनि तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरलाई नै। अनि कार्यक्रमको नाम हो के छ नेपाल। के छ नेपालमा हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ। यसै क्रममा हामी एकजना कलरसँग फेरि कुराकानी गर्नेतर्फ लाग्दैछौँ। हेलो हेलो,
हेलो नमस्कार महेश दाई,
नमस्ते, गुड आफ्टरनुन। को बोल्दै हुनुहुन्छ?
म युए दुबईवाला केशव बुढाथोकी बोल्दैछु।
केशव बुढाथोकी युएईबाट।
हजुर दाई, एकदमै यहाँ आरामै हुनुहुन्छ?
अनि के छ केशवजी युएईतिर? हजुर
ए आरामै हुनुहुन्छ तपाईँ भन्न खोजेको?
ठिक छु, आरामै छु।
ए मेरो पनि यता ठिकठाकै छ दाइ, चलिरहेको छ है, ड्युटीमा छु। यसो अब के छ भन्नु पर्छ
अनि के काम गर्नुहुन्छ तपाईँ दुबईतिर?
म त खासै अब के भन्नु काम त है, अब यसो सरहरूलाई यसो साथ सहयोग दिने यहाँ अफिस बोय भन्छ अब यहाँ चाहिँ होइन।
ए ए ए ए हजुर, अफिसको एकदमै महत्त्वपूर्ण व्यक्ति जो तपाईँ चाहिँ हरेक कामहरू तपाईँ मार्फत हुन्छन् होइन, सहयोग गर्नुपर्छ।
अब त्यो भन्ने पनि हुन्छ हुनलाई, महत्त्वपूर्ण चाहिँ अब नभनौँ, जस हरेक कुराहरू चाहिँ अब हाम्रै हातमा हुन्छ भनौँ न। उनीहरू त अब ठुलो बडा मान्छेहरू त ठुलो बडा भइहाल्यो।
अनि तपाईँको हातमा हरेक कुरा भएपछि, हरेक कुरा तपाईँको हातमा भएपछि तपाईँ महत्त्वपूर्ण व्यक्ति हुनुभयो कि भएन?
चाबी हाम्रो हातमा भए चाहिँ महत्त्वपूर्ण नै भइयो भन्नु होला।
अनि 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 चाबी मात्रै हराइदिनु भयो भने के हुन्छ ल भन्नुहोस् त?
अर्को कपी अब ओरिजिनल कि त हुन्छ नि, अब सेक्युरिटीसँग होइन, सेक्युरिटी गेटमा राखेको हुन्छ, त्यही पनि हरायो भने जस गाह्रो चाहिँ गाह्रो हुन्छ।
तै पनि अरू गलत मान्छेको हातमा पर्यो भने
गलत मान्छेको हातमा पऱ्यो भने त अब फेरि पऱ्यो, आफू पऱ्यो, उता अब केही हुँदैन।
हो, त्यही भएर तपाईँ महत्त्वपूर्ण व्यक्ति भन्नु कारण त्यो।
हजुर हजुर, छ नि त। योभन्दा पहिले म सेक्युरिटीमा ड्युटी गर्थेँ होइन, त्यता छोडिदिएर म अहिले यतातिर चाहिँ सर्भिस गरेर हो।
हजुर, ए ल राम्रो, जहाँ भए पनि जसरी भए पनि राम्रोसँग काम गर्नु होला, स्वस्थ रहनु होला।
सही, धन्यवाद एकदमै। हजुर धन्यवाद।
त भन्नुहोस्, आज कुन गीत सुन्न चाहनुहुन्छ अनि सुनाउन चाहनुहुन्छ तपाईँ?
मैले सुरुमा एक दुईवटा सुनेँ, त्यस पछाडि बिचमा मैले फेरि बाहिर जानु पर्यो, रेडियो सुन्न पाइनँ होइन।
त्यो एक दुईवटा मध्ये कुन गीत चाहिँ मन परेको छ ल भन्नुहोस्।
अनि फेरि मलाई हरिवंशको चाहिँ मन परेको एकदमै होइन।
हजुर, जात्रा।
त्यो हेर्दा चाहिँ अब पैसा हेर्दा चाहिँ अब कागज भन्ने यो बजै बजेन।
हजुर, छैन, बजेको छैन।
यही सुन्न चाहन्छु होइन। एकदमै यो चाहिँ एकदम सदरी गीत छ र एकदमै राम्रो गीत पनि छ है।
हजुर
भर्खर निस्केको भन्ने कुरा चाहिँ अब अस्तिको हप्ता के छ नेपालमा थाहा भयो होइन।
हजुर,
त्यो भएको कारण यही सुन्न चाहन्छु।
हस्, धन्यवाद। को कसलाई सुनाउन चाहनुहुन्छ?
गीत भन्नुपर्दा सर्वप्रथम अब तपाईँ लगायत सम्पूर्ण होइन हाम्रो कलियन कान्तिपुरलाई, त्यस पछाडि हाम्रो आगामी दिनमा जन्मदिन मनाउनु हुने गणेश श्रेष्ठ दाईलाई जन्मदिनको अग्रिम शुभकामना दिन चाहन्छु। त्यसै गरी हाम्रो वरुण चञ्चले निदा हुनुहुन्छ, रामकुमार थापा दाई हुनुहुन्छ, प्रकाश लुइटेल सुसेली, बसन्त राई, सङ्गीत लामा, शीतल लामा, बालिका लगायत अनि थुप्रै साथीहरू जो जतिले मलाई होइन केशव बुढाथोकी भनेर चिन्नुहुन्छ, उहाँले जो जतिले सुनेर बस्नुभएको छ उहाँ सम्पूर्णलाई सुनेर इन्जोय गर्नुहोला भन्न चाहन्छु।
सबको लागि
हस् नमस्ते।
नमस्ते। केशवजी हुनुहुन्थ्यो युएईबाट र जात्रा नेपाली चलचित्रको गीत हामी सुनाउँछौँ। अवश्य पनि तपाईँलाई उहाँले चुज गर्नुभएको छ। शशि रावल अनि हरिवंश आचार्यको स्वरमा रहेको गीत हो यो। हजुर, हरिवंश आचार्यको शब्दहरूमा यो गीतमा रोशन थापाको सङ्गीत रहेको छ। ओके, लास्ट कमर्सियल ब्रेकमा जानुभन्दा अगाडि हामी एकजना कलरसँग कुराकानी गर्छौँ। लाइनमा हुनुहुन्छ कोही मित्र? हेलो हेलो हेलो
हेलो दादा, गुड आफ्टरनुन, नमस्कार।
नमस्ते, को बोल्दै हुनुहुन्छ यति जोड जोड आवाजमा?
हजुर, म भोजपुरको सानो टिममा अहिले हाल धनकुटाको पाखरीबासबाट राई छाङछिमी सानो बोलिरहेको छु दादा।
के भन्नुभयो, यहाँको नाम नै बुझिनँ मैले।
राई छाङछिमी
हजुर, हाङखिमी?
छाङछिमी सानो।
ल ठिक छ, सानो भनेर बोलाउँछु नि त। अनि भोजपुरदेखि पाखरीबाससम्म किन आउनुभयो त?
म हल्का स्टडी गर्छु दादा।
पाखरीबासमा के पढ्दै हुनुहुन्छ?
हजुर हजुर, म सिभिल इन्जिनियरिङ।
Civil engineering.
हजुर
अनि भनेपछि तपाईँ त्यहाँ पाखरीबासमा पनि छ इन्जिनियरिङ पढाइ हुने कलेज,
हजुर, छ दादा, यहाँ जाल्पा कलेज।
जाल्पा कलेजमा?
हजुर,
ए ए ए अनि तपाईँले पढ्नुभएको कलेज कुन युनिभर्सिटी अन्तर्गत सम्बन्धन प्राप्त कुनको हो?
खै मलाई त्यति धेरै थाहा छैन, म अहिलेको वर्षदेखि नै हो दादा, त्यति धेरै चाहिँ मलाई थाहा भएन। जे होस् अब भर्खरै हिजो अस्ति 22 गते 21को दिन मात्रै थाहा भयो।
होइन त तपाईँ,
कुनबाट हो त मलाई त्यति धेरै डिटेल्स नै थाहा छैन।
अरे अनि तपाईँ पढ्नुभएको कलेज
कलेज यो हाम्रो चाहिँ इन्जिनियरिङ यता कन्स्ट्रक्सनतिर हो, कन्स्ट्रक्सन फिल्ड, अनि अहिले इलेक्ट्रोनिक पनि खुलेको छ होइन भर्खरै, तर इन्ट्रान्स चाहिँ भएको छैन।
ए हजुर, ल ठिक। यो तपाईँ इन्जिनियरिङको विद्यार्थी हुनुहुन्छ होइन, तर तपाईँ पढ्नुभएको कलेज कुन युनिभर्सिटी, कुन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त भनेर पनि तपाईँलाई थाहा छैन भने
हजुर, होइन भन्नुभएको थियो तर मैले बिर्सिएँ नि त।
लेखेकै हुन्छ नि बोर्डमा, यत्रो यत्रो ठुलो बोर्डमा लेखेको हुँदैन?
त्यो थाहा छ, हामी जहिले त गएर हेर्ने कुरा हुँदैन।
अच्छा, राम्रो कुरा गर्नुभयो। ल ठिक छ, अब योभन्दा धेरै कुरा नगरौँ।
हजुर,
अब त्रिवेणी युनिभर्सिटी अन्तर्गत हुन्छ पूर्वाञ्चल युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी होइन?
सरी सम्झेँ, पूर्वाञ्चल युनिभर्सिटी।
ए त्यस्तो चाहिँ हो।
हजुर,
ल अबदेखि कसैले सोधेमा यसो नभन्नु होला, तपाईँ इन्जिनियरिङको
कन्फ्युज भइरहेको थिएँ त्यही भएर।
ए ल ल ल ठिक छ। ल सानुजी,
हजुर दा,
कुन गीत सुन्न चाहनुहुन्छ आज?
मैले आज ठ्याक्कै झलक सुनि, मैले कलेजबाट अहिले भर्खरै आइपुगेको हो होइन।
हजुर,
आज नेपाल बन्दले पनि हाम्रो कलेज चाहिँ लाग्यो, तर ब्रेक टाइममै छोडिदिनु भयो टिचरले, हाम्रो डेको कलेज हो।
अब हेर्नुहोस्, सुन्नु चाहिँ पर्ने हो, ठिक छ। अघि एकजना साथीले नसुनिकन पनि मैले बजाइदिएँ, तपाईँ यो चोट ल
अनि सरी भन्न चाहन्छु। अनि हजुरको चोइसमा एउटा जुनसुकै भए पनि बजाइदिनुहोस्,
ल ठिक छ, अर्कोचोटि फोन गर्दाखेरि म तपाईँलाई इन्जिनियरिङ सम्बन्धित
कारवाही गर्ने। हस् हुन्छ।
ल कसलाई सुनाउन चाहनुहुन्छ?
फर्स्ट अफ अल त अब हजुर लगायत केएफएम ट्युन गरेर बस्ने सम्पूर्ण साथीहरूलाई, अनि त्यसै गरी यता हाम्रो मेरो साथीहरू हुनुहुन्छ भरत रिजाल, राजु देवन, हेमराज अविरल, पानु पराई, अनि राई सृजना, अनिसा राई, अनि कमल लिम्बू, अर्पण अविरल, ललित राई जस टुरतिर हुनुहुन्छ, मलाई राम्ररी टुर गरेर आउनु होला भन्छु, पोखरातिर हुनुहुन्छ।
हजुर,
अनि त्यसै गरी जति पनि मेरो आउसँग सानो राई भनेर चित परिचित मित्रहरू हुनुहुन्छ, उहाँ सम्पूर्णलाई यो गीत सुनेर इन्जोय गर्नुहोला भन्दै हजुरबाट छुट्टिन्छु। हस् त, नमस्ते, बाई।
हस् त नमस्ते। र हामी गीत सुनाउँछौँ उहाँको लागि, म यहाँ हेर्दैछु। 9 नम्बर गीत सुनाउँ हामी है। यस कुमारको स्वरमा रहेको गीत हो यो, बिल्कुलै नयाँ एल्बमबाट पनि रहेको छ, नयाँ गीत रहेछ उहाँको। यस पछाडि हामी ब्रेकमा जान्छौँ, ब्रेक पछाडि आउनेछौँ, फोन गर्नुहोला 5541906मा। कार्यक्रम के छ नेपालमा आजको लागि लास्ट कलरसँग कुराकानी गर्ने बेला भइसकेको छ। लास्ट कलर आजको लागि को हुनुहुन्छ लाइनमा? हेलो हेलो,
नमस्ते भाइ,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म वरुण चञ्चले।
ओके वरुणजी, ताली बजाएर मैले स्वागत गरेँ तपाईँलाई।
किन पो?
बिहान पनि कल गर्नुभएको थियो होइन?
बिहान गरेको थिएँ यहाँ आन्टीलाई, यहाँ भक्तपुर हस्पिटल, यो क्यान्सर हस्पिटलमा ल्याएको होइन।
ओहो, कसलाई के भयो?
आन्टीलाई क्यान्सर भएको थियो होइन, अनि पहिला त्यो काटेर अपरेसन गरेर फालेको थियो, अनि र पनि यस्तो हातहरू खुट्टाहरू सुन्निने समस्या भयो होइन, अनि त्यही भएर चेकअपको लागि ल्याएको।
हजुर हजुर
अब रिपोर्टको वेट गरिरहेको, प्रोग्राम एकदम मजाले सुनिरहेको थिएँ होइन, अनि ट्राई नै गर्दै थिएँ, 2 बजे पछाडिको फर्स्ट कलर म हुन्थेँ होइन।
हजुर, अनि
अलिक तपाईँ धेर बोल्नु भयो अनि एकै घन्टीले मिस्टेक भएर अनामिकाको लाग्यो।
ए हो र, मलाई भन्नु पर्दैन त, धेरै नबोल्नुहोस् भनेर भन्नु पर्थ्यो नि त।
हजुर, तपाईँको नम्बरै थिएन मसँग, त्यही भएर।
ए ल, नम्बरमा त हुँदैन, नम्बर त म मोबाइल त बाहिर राख्छु नि त फेरि।
हजुर
अनि सानिया आन्टी भन्नुभयो होइन, के को क्यान्सर भएको थियो?
हजुर, पाठेघरको क्यान्सर भएको थियो, अनि जे होस् पहिला अस्ति महिना हुन आँट्यो होइन, त्यो काटेर अब फालिदिएको त्यो त्यस पछाडि ठिक हुनुभएको थियो, फेरि हात खुट्टा सुन्निने समस्या भयो क्या। अनि त्यस पछाडि चेकअपको लागि ल्याएको, अब रिपोर्ट के आउँछ, रिपोर्टको वेटमा छु दाइ।
ओहो, हजुर, डाक्टरको हावभावले भनौँ न के बताउँछ?
यसो कस्तो भने अब कति नसा काटियो होइन, त्यही भएर पनि अब प्रायः हात खुट्टा त सुनिरहेको छ भन्ने कुरा गर्नुभएको थियो, तर पनि अब रिपोर्ट हेरौँ के हुन्छ दाइ।
ल ठिक छ, राम्रो रिपोर्ट आओस् मेरो तर्फबाट पनि होइन।
Thank you दाइ।
अनि ठिक छ, अब तपाईँ हस्पिटलमा हुनुहुँदो रहेछ, तथापि हामीलाई कल गर्नुभयो, धेरै धेरै धन्यवाद। कुन गीत सुनाउँ हामी तपाईँलाई?
यो लाउन त लगाइदिए माया भन्ने गयो,
गएको नगएको त थाहा भएन, हेर्नुहोस् बज्न चाहिँ बजेको छैन होला जस्तो लागेको छ होइन?
मलाई पनि त्यसै लाग्यो। मैले एकदम गीतको झलक नोट गरिरहेको छु क्या प्रायः म, अनि त्यो चाहिँ गएको छैन होला जस्तो लाग्यो।
हजुर, गीत कहाँ जान्छ त नि, गीत त बज्छ पो त
अनि होइन अब गयो।
होइन?
हजुर
गीत जाने होइन नि त, बज्ने हो।
हजुर
बजेको छैन। ल एउटा गीत सुनाउँछौँ हामी।
हुन्छ भाइ।
ल कस्तो सुनाउन चाहनुहुन्छ?
अब जे होस्, आजै फेरि मेरो मम्मी नै बिरामी हुनुहुन्छ, घोपाको क्याम्प घोपामा हुनुहुन्छ होइन। मम्मीको नि रिजल्ट अब रिपोर्ट के आउँछ, जे होस् अब मम्मीको नि राम्रो आओस् अनि आन्टीको नि राम्रो आओस्, मम्मी र आन्टीलाई नि गेट वेल भन्न चाहन्छु। अनि त्यसै गरी आज जन्मदिन मनाउने रमिला राई रमालाई अब जन्मदिनको शुभकामना, अनि रचना अन्जन अनि गणेश राईलाई अब एडभान्स ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि त्यसै गरी एकदमै ह्याप्पी फ्रेन्ड प्रकाश लुटेल सुसेली काले कैलाश कटुवालाई एकदम मिस गरेर आज कालै बिर्सिया छैन है भन्न चाहन्छु। अनि एकदम प्यारो साथी खड्का सुब्बा, रमेश राई, विनोद श्रेष्ठ, दिपक कार्की हुनुहुन्छ, मिता हुनुहुन्छ केशव बुढाथोकी, अनि प्रेमी प्रतीक्षा सुनवारलाई पनि एकदम मिस गरिरहेको छु। भरत रिजाल, दिपेश खवास, दिपाजली बुबेली हुनुहुन्छ, पार्वती खत्री पारू, गीता केसी, आई सिगदेल, दिदी समीक्षा लिम्बूलाई अब शुभयात्रा भन्न चाहन्छु। अनि त्यसै गरी लक्ष्मी राई, पदम कुलुङ, घायल रमा राई, अनि बसन्त राई, अनि कुलुङ योगेन, चक्रबान तामा रिजाल हुनुहुन्छ। अनि त्यसै गरी गणेश थापा, गणेश खड्का, अनामिका पनि एकदम मिस गरिरहेको छु भन्न चाहन्छु। अनि गोमा रिजाल हुनुहुन्छ, अनि राज घले मगरलाई पनि मिस गरिरहेको छु। कति सम्झिनु दाइ साथी
जानुहोस् जानुहोस्, तपाईँ लास्ट कलर हो।
हो।
हो,
अनि त्यसै गरी अब हेमन्त गजमेर हुनुहुन्छ है। अनि त्यसै गरी अब मुस्कान मन्दिरा हुनुहुन्छ, दाइ रोशन फुलाङ हुनुहुन्छ, मेगु सुकुन्तालाई पनि एकदम मिस गरिरहेको छु भन्न चाहन्छु। मन्जु मुखिया हुनुहुन्छ, मनिषा योहाङ, अनि त्यसै गरी प्रमोद श्रेष्ठ, सायत्री उत्तर कुमार राई हुनुहुन्छ, टङ्क किराँत, अब रचना अन्जान भइहाल्नुभयो, मुना तामाङ, अनि सुरज बराल, नानु सङ्गीता, अनि कमल सुवेदी दाईलाई पनि एकदम मिस गरिरहेको छु भन्न चाहन्छु। दिलु कुलुङ, अनि नगेन्द्र रिजाल, गणेश खड्का भइहाल्नुभयो, देवा काले, स्काई नवीनलाई पनि एकदम मिस गरिरहेको छु। लगायत अब सक्यो दाइ,
यति मात्रै?
अनि सकिहाल्यो। अनि गिरिश घिमिरेलाई पनि एकदम मिस गरिरहेको छु।
अरू पनि भन्नुहोस् बाँकी हुनुहुन्छ भने।
हजुर बाँकी अब छैन होइन, आज चाहिँ एकदम मनको धोको। अनि त्यसै गरी
मनको धोको पुग्यो, तपाईँ खुसी हुनुहुन्छ होइन?
अनलाइनबाट सुन्दै हुन्छ होला आर्यन अर्पण है, उहाँलाई पनि एकदम मिस गरिरहेको छु।
हजुर,
अब आरके थापा दाई पनि भइहाल्नु भयो, शीतल लामा, अनि त्यसै गरी जुनो दिदीलाई पनि एकदम मिस गरिरहेको छु। अनि राई अशोक भइहाल्नु भयो है, अनि राई अशोकलाई, अनि ममता घिमिरे, ममता राई, अनि दाइजी बहादुर राई है, अनि लगायत अब जति पनि साथीहरूले मलाई चिन्नुहुन्छ, अब घायल रमालाई पनि एकदम मिस गरिरहेको छु भन्दै त्यतिखेर है।
अझै 1 मिनट टाइम छ, गर्नुहोस्। ल भयो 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 भयो। हस् त, नमस्ते। वरुणजी हुनुहुन्थ्यो, आज उहाँले मनको धोको पुऱ्याउनु भयो। ठिक छ, लास्ट कलरको रूपमा आउनुहोस् तपाईँ पनि, अनि पुरा साथीहरूको नाम लिनुहोस् जति सक्नुहुन्छ। लास्ट कलरको रूपमा आउनुहुँदा चाहिँ पुरै कागजमा लेखेर ल्याउनु होला भन्ने रिक्वेस्ट गर्न चाहन्छु म। र यति बेला 2:53 पनि बजिसकेको छ रेडियो कान्तिपुरको स्टुडियो घडीमा। यो गीत हामी बजाउँछौँ, यो गीतले पुग्छ टाइम होइन, र त्यति भनेपछि पछाडि मैले पनि स्टुडियोबाट बाहिर उठ्नुपर्ने हुन्छ। फोन गरिदिनु भयो, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अनि ट्राई पनि गर्नुभयो धेरैजनाले, उहाँहरूलाई पनि धन्यवाद। सुनिदिनु हुने साथीहरूलाई झन् धेरै धन्यवाद। अनि टेक्निकली हेल्पको लागि कृष्णजी र दिपकजीलाई तपाईँले धन्यवाद भन्नै पर्छ। म महेश अर्को कार्यक्रममा भेट्नेछु। सुन्दै गर्नुहोला रेडियो कान्तिपुरका विभिन्न रमाइला रमाइला कार्यक्रमहरू।